सम्पूर्णलाई मेरो नमस्कार। आरजे पार्वती गोर्खाली युट्युब हेरेर बस्नुहुनेलाई धेरैले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ। यतिखेर चाहिँ म तपाईँलाई अति जरुरी न्युज लिएर आएको छु। विश्वव्यापी कोरोना भाइरस संसारभर फैलिएको छ। यो स्थिति यहाँ पनि नआउला भन्न सकिँदैन। त्यसैले तपाईँले घरमै बस्नुहोस्, प्लिज घरमै बस्नुहोस्, घरभित्र नै बस्नुहोस्, बाहिर ननिस्किनु होला। अति आवश्यक काम पर्दा निस्किनु पर्यो भने मात्रै तपाईँ आफू सुरक्षित भएर निस्किनु होला। हामी पनि त्यसरी नै अति आवश्यक काम पर्दा मात्र निस्केका छौँ। तपाईँहरू पनि घरभित्र नै बस्नुहोस् र घरमै बस्नुहोस्। यदि भन्दा भन्दै तपाईँ बाहिर निस्किनु भयो भने पक्कै पनि तपाईँ हस्पिटलको बेडमा भर्ना भएर बस्नुपर्ने स्थिति हुन्छ। तपाईँलाई थाहा नै छ, हाम्रो देशका हस्पिटलहरूमा पर्याप्त मात्रामा डाक्टर, स्रोत साधन, औषधि उपचार छैन। त्यसैले तपाईँले घरमै बस्नुहोस्, सुरक्षित हुनुहोस्। भन्दा भन्दै नै बाहिर निस्किनु भयो भने तपाईँ हस्पिटलको बेडमा भर्ना भएर बस्नुपर्ने बाध्य हुनेछ। तपाईँलाई यो कर्फ्यू भन्दा पनि बढी हो। तपाईँलाई धेरै सुरक्षाकर्मीहरूले भनिरहनु भएको छ, तपाईँ हिँडडुल गर्दा बाहिर ननिस्किनु, तपाईँहरूको लागि औरात खटिएको र उहाँले बाहिर ननिस्किनु ननिस्किनु भन्दा भन्दै पनि तपाईँ अटेर भएर केलाई छोप्नलाई तपाईँ बाहिर जाँदै हुनुहुन्छ। बाहिर ननिस्किनु होला, घरमै बस्नुहोला। यदि तपाईँले टेर्नु भएन, जबरजस्ती नै अनावश्यक काममा बाहिर हिँडिरहनु भएको छ भने सरकारले कर्फ्यू लाउन बाध्य हुनेछ। यो स्थिति नआओस्। यो कर्फ्यू लगाएको भन्दा पनि बढी हो। तपाईँ घरभित्र नै बस्नुहोस्। यदि तपाईँलाई घरमा बस्दा बस्दै बोर लाग्यो, अप्ठ्यारो लाग्यो भने तपाईँले पत्रपत्रिका पढ्नुहोस्, रेडियो सुन्नुहोस्, समाचारहरू हेर्नुहोस्। तपाईँले आफ्नै घरमा बसेर साथीहरूसँग सेयर गर्नुहोस्, फोन गर्नुहोस्, कुराकानी गर्नुहोस्, तर जमघट भएर भेला भएर नबस्नुहोस्। सुरक्षित हुनुहोस् र आफू पनि बस्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। भन्दा भन्दै नै तपाईँ अनावश्यक काममा आतुर भएर दौडधुप गरेर निस्किरहनु भएको छ भने तपाईँ पक्कै पनि हस्पिटलको बेडमा भर्ना भएर बस्नुपर्ने हुनेछ। यतिखेर भने तपाईँको सुरक्षा भनेको घरमै हो। घरभित्र नै बस्नुहोला, बाहिर ननिस्किनुहोला। तपाईँलाई थाहा नै छ, यो विश्वव्यापी कोरोना भाइरसको अहिलेसम्म कुनै पनि औषधि उपचार, सुई, खोपहरू बनेका छैनन्। जो बिरामी भयो उहाँलाई रोगसँग लड्न सक्ने क्षमता आफ्नै शरीरमा भएर मात्रै सामान्य ट्रिटमेन्टले बाँच्न सफल हुनुभएको छ, नत्र यसको मृत्यु नै हो। तपाईँले आफू पनि बस्नु पर्यो र अरूलाई पनि बचाउन पर्यो। तपाईँ भिडभाडमा जानु भएन। तपाईँले आवश्यक काम पर्दा मात्र बाहिर निस्कनु, तैपनि नत्र अनावश्यक कामहरूमा भिडभाडमा नहिँड्नुहोस् र बाहिर ननिस्किनु होला। तपाईँले यति हामीले जानकारी गराउँदा गराउँदै पनि बाहिर निस्किनु भयो भने तपाईँ पक्कै पनि हस्पिटलको बेडमा भर्ना भएर बस्नुपर्ने हुनेछ। तपाईँले यो लकडाउनको समयभरि आफूले नियम पालना गरेर आफू पनि बस्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्दै हामी तपाईँलाई फेरि पनि अर्को सन्देशहरू लिएर आउनेछौँ। तपाईँ चाहिँ पक्कै पनि प्लिज घरमै बस्नुहोस्, घरमै बस्नुहोस् भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।